नमस्ते, म डाक्टर किपा वैद्य, न्युरो अप्थल्मोलोजिस्ट। न्युरो अप्थल्मोलोजीले चाहिँ अब विभिन्न किसिमको रोगहरू सम्बन्धी हेर्छ, जुन चाहिँ अब न्युरो अप्थल्मोलोजी भनेको चाहिँ हाम्रो स्नायु प्रणाली, शरीरको स्नायु प्रणालीसँग सम्बन्धित हुनसक्छ। जुन चाहिँ स्नायु प्रणालीमा समस्या भयो भने चाहिँ आँखाको हाम्रो दृष्टिमा असर भएर बिरामीहरू हाम्रोमा आउँछन्। आज म तपाईँहरूलाई कस्तो रेड फ्ल्यागहरू चाहिँ हेलचेक्राइ गर्नु हुँदैन, तुरुन्तै न्युरो अप्थल्मोलोजी कन्सल्टेसन गर्नुपर्छ भनेर म बताउँछु। यी लक्षणहरूलाई चाहिँ हेलचेक्राइ नगर्नुहोला। एक्कासी दृष्टि गुम्नु। एक्कासी दृष्टि गुम्नु भन्नुको मतलब चाहिँ कसै कसैलाई चाहिँ एउटा आँखा आजसम्म देखिरहेछ, भोलिपल्ट झ्याप्प आँखा नदेख्नु हुनसक्छ। त्यस्तै कसै कसैको दृष्टि चाहिँ कतै तलतिरको भाग नदेखिने अथवा साइडको भाग नदेखिने पनि हुनसक्छ। र यस्तो चाहिँ धेरै रोगहरूसँग सम्बन्धित पनि हुनसक्छ। जस्तो नसा सम्बन्धी रोग हो भने चाहिँ मल्टिपल स्क्लेरोसिस भन्ने हुन्छ। त्यसमा चाहिँ धेरैजसो यङ मान्छेहरूलाई हुन्छ, केटी मान्छेहरूलाई पनि हुन्छ, तर केटाहरूलाई पनि हुन्छ। त्यसमा अचानक आँखा बन्द भयो भनेर आएको हुन्छ र त्यसको लागि हामीले जाँच गर्नुपर्ने हुन्छ। कसैको आँखाको भित्र नसा पनि सुन्निएको देखिन्छ भने कसैको नदेख्न पनि सक्छ, तर हामीले सबै न्युरोको डिटेलमा जाँचहरू गरेर हामीले चाहिँ के कहाँनिर असर भएको त भनेर हामीले जाँच गरेर पत्ता लगाउँछौँ। त्यस्तै अब यदि मान्छेहरू जस्तो बुढापाकोहरूलाई पनि हुनसक्छ जस्तो, तर त्यसको कारण चाहिँ फरक हुनसक्छ। त्यो कारण चाहिँ अब कसै कसैलाई स्ट्रोकको कारणले हुनसक्छ, आँखा दृष्टि गुमेर आउँछ, तर अब मोतीबिन्दु हो कि भनेर देखाउन आएको हुन्छ, तर त्यो मोतीबिन्दुले गर्दा नभइकन स्ट्रोकले गर्दाखेरि ब्रेनको मस्तिष्कघात को कारणले गर्दाखेरि आँखाको दृष्टिमा असर भएको हुनसक्छ। अर्को चाहिँ अब शरीरको रोग, सुगरहरू, मधुमेह, रक्तचाप, यिनीहरूले गर्दा पनि आँखाको दृष्टिलाई असर गरेर आँखाको दृष्टि गुम्न सक्छ। डबल भिजन अर्थात् दुईटा आँखाले हेर्दाखेरि एउटा वस्तुलाई दुईटा देख्ने, हिँडडुल गर्न गाह्रो हुने, आँखा टेढो हुने हुन सक्दछ। त्यसको पनि कारणहरू धेरै हुन्छ, जस्तै शरीरको रोग, सुगर, मधुमेह, उच्च रक्तचापहरूले पनि गर्दा हुनसक्छ। त्यस्तै मस्तिष्कमा केही समस्या भयो भने जस्तै स्ट्रोकहरू, पक्षघात, अर्को चाहिँ ब्रेनमा ट्युमरहरू भयो भने मासु पलाएर आँखाको नसालाई असर गरेको कारणले गर्दाखेरि पनि हुन सक्दछ। अर्को चाहिँ अब त्यो बाहेक ट्युबरकुलोसिस हुनसक्छ, ब्रेनको टिबीले गर्दा हुनसक्छ। त्यस्तै ब्रेनमा किराहरू, न्युरोसिस्टिसर्कोसिस भन्दछ, त्यसले गर्दाखेरि पनि ब्रेनमा असर भइकन आँखाको नसालाई असर गर्दछ। आँखाको परेला तल झर्ने बिरामीहरूले याद गर्छन्, तर त्यसको साथसाथै आँखाको नसालाई पनि असर गरेको हुँदछ। आँखाभित्रको नसाहरूलाई असर गरेर यताउति चलाउन गाह्रो गर्दछ। यस्तो भएमा चाहिँ अब हामीले त्यसलाई पनि डिटेलमा जाँच गर्नुपर्ने हुन्छ। कुनै कुनै चाहिँ अब शरीरको रोग, अघि मैले भनेको जस्तै मधुमेह, उच्च रक्तचापले गर्दाखेरि हुनसक्छ। त्यस्तो हो भने चाहिँ त्यो चाहिँ अब हामीले मेडिसिनको डिपार्टमेन्टमा रेफर गर्नुपर्ने हुन्छ र उनीहरूले चाहिँ आफ्नो रोगलाई कन्ट्रोल गरेपछि त्यो बिस्तारै आफै ठिक हुँदै जान्छ र तर त्यसको लागि टाइम लाग्छ। 6 हप्तादेखि 3 महिनामा चाहिँ त्यो बिस्तारै आफै ठिक हुँदै जान्छ। तर यदि त्यो ढकनी चाहिँ अब तल झरेको कारण चाहिँ अरू कारण पनि हुनसक्छ, जुन चाहिँ रेड फ्ल्याग भन्नुमा चाहिँ एन्युरिजम भन्छ, जुन चाहिँ हाम्रो रगतको नली हुन्छ ब्रेनको, त्यो चाहिँ नसा फुल्लिन्छ, फुल्लेर चाहिँ हाम्रो आँखाको नसालाई असर गर्दछ र आँखामा देखा पर्दछ। तर त्यसको खास जड चाहिँ हाम्रो टाउकोमा हुन्छ। त्यो टाउको ब्रेन एन्युरिजम भयो भने चाहिँ त्यो फुट्न पनि सक्दछ। त्यो फुट्यो भने ब्लिडिङ भएर मान्छे मर्न पनि सक्दछ। यस्तो लाई चाहिँ सङ्केतलाई हामीले चाहिँ बेलैमै पत्ता लगाउन जरुरी हुन्छ र बेलैमा पत्ता लगाएर सम्बन्धित निकाय न्युरोसर्जरीतिर रेफर गरेर बिरामीको चाहिँ उपचार गर्नुपर्ने जरुरी हुन्छ। गरेन भने चाहिँ बिरामीको ज्यान पनि जान सक्ने हुन्छ। भिजुअल फिल्ड लस अथवा चाहिँ दृष्टि परिधि कम हुँदै जाने अथवा चाहिँ गुम्दै जाने हुन्छ, जसमा चाहिँ हाम्रो बिरामीहरूले चाहिँ अब आँखाको दृष्टि कम भयो भनेर जाँच गर्दाखेरि कतिपय चाहिँ चस्मा दिएर पठाइदिएको हुन्छ र तर अब चस्मा लाएर पनि ठिक भएन हैन, झन्झन कम हुँदै गयो भने चाहिँ दृष्टि परिधिमा समस्या भएको हुनसक्छ। त्यसको लागि हामीले दृष्टि परिधि भन्ने जाँच गरेर हेर्नुपर्ने हुन्छ र त्यसमा दृष्टि परिधि यदि समस्या छ भने चाहिँ टाउकोमा केही समस्या भयो, ब्रेन ट्युमर छ भने त्यसले चाहिँ आँखाको नसालाई असर गर्दै जान्छ र हाम्रो दृष्टिलाई चाहिँ बिस्तारै बिस्तारै कम हुँदै जान्छ र हाम्रो दृष्टि परिधि कम भएपछि चाहिँ अनिखेर सम्बन्धित स्पेसियालिटी जस्तै न्युरोसर्जरीमा हामीले बिरामीलाई पठाएर उपचार गर्न जरुरी हुन्छ। अनि यसरी चाहिँ हामीले आँखाको दृष्टि मात्रै होइन कि मान्छेको ज्यान समेत बचाउन मद्दत गर्दछौँ। अप्टिक डिस्क एडिमा अथवा चाहिँ हाम्रो स्नायु, आँखाको स्नायु चाहिँ सुन्निएको, यसमा चाहिँ आँखाको नसा सुन्निएको हो कि होइन भनेर सुरुमा चाहिँ हामीले जाँच गरेर छुट्याउनु जरुरी हुन्छ। किन भन्दाखेरि कुनै चाहिँ सुन्निएको जस्तो देखिन्छ तर खासै त्यो सुन्निएको हुँदैन, जन्मजातै हुन्छ। कुनै कुनै चाहिँ साँच्चीकै सुन्निएको हुन्छ र त्यसले चाहिँ त्यो चाहिँ कहाँनिर के कारणले हो भनेर हामीले पत्ता लगाउन जरुरी हुन्छ। आँखा नसा सुन्निएको चाहिँ अब धेरैजसो टाउको ब्रेनसँग सम्बन्धित हुनसक्छ, टाउकोमा प्रेसरहरू बढेर हुनसक्छ र अरू चाहिँ टाउकोमा केही इन्फेक्सनहरू भएर पनि हुनसक्छ, जस्तै मेनिन्जाइटिस, एन्सेफ्लाइटिस, यिनीहरूले गर्दा पनि हुनसक्छ। अर्को चाहिँ अब ट्युमरहरूले गर्दाखेरि पनि हुन्छ, धेरै कारण हुन्छ। त्यसको साथसाथै अर्को चाहिँ मधुमेह, उच्च रक्तचापले पनि गर्दा हुनसक्छ। त्यही भएर अब यसलाई चाहिँ अब मेन भनेको चाहिँ प्यापिलेडिमा भन्छ होइन, जुन चाहिँ नसा चाहिँ सुन्निएको हुन्छ। के कारणले भन्दाखेरि चाहिँ ब्रेनको प्रेसर बढेको कारणले गर्दाखेरि हुन्छ। त्यसलाई चाहिँ अब हामीले बेलामै उपचार गर्नु जरुरी हुन्छ र कुनै कुनै इन्फेक्सनहरू जस्तै एन्सेफलाइटिस, मेनिन्जाइटिसहरू छ भने बेलैमा गरेन भने मान्छेको ज्यान पनि जान सक्दछ। त्यो बाहेक चाहिँ हाम्रो यङ केटीहरूमा पनि हुनसक्छ, जसलाई चाहिँ इडियोप्याथिक इन्ट्राक्रानियल हाइपरटेन्सन भन्छ, जुन चाहिँ प्रेसर बढेर हुनसक्छ। त्यो चाहिँ अब त्यसको लागि पनि हामीले अनि डिटेलमा इभ्यालुएसन गरेर, जाँच गरेर उपचार गर्न जरुरी हुन्छ। उपचार गरेन भने पछि गएर दृष्टि गुम्न पनि सम्भावना हुन सक्दछ। यी लक्षणहरू चाहिँ कसै पनि कुनै पनि एजको मान्छेहरूलाई देखियो भने तपाईँहरू तुरुन्त हाम्रो तिलगङ्गाको न्युरो अप्थाल्मोलोजी डिपार्टमेन्टमा आउनुहोला। हामी सदैव तयार छौँ तपाईँहरूलाई सेवा गर्नको लागि। बेलैमा आँखा परीक्षण गरौँ र स्वस्थ जीवन अपनाऔँ। धन्यवाद। नमस्ते।